स्टार्टिङ अथवा इभोल्युसनदेखि लिएर प्रेजेन्टसम्म कुन कुन फेजमा डेभलपमेन्टहरू, एउटा मेजर डेभलपमेन्टहरू भयो, त्यसलाई हामीले चाहिँ हिस्ट्री भनेर भन्छौँ। स्पेसली हिस्ट्री भनेको चाहिँ इतिहास, जुनलाई हामी चाहिँ अब कम्प्युटरको हिस्ट्री भन्नाले कम्प्युटरको इभोल्युसन या कम्प्युटिङ अथवा क्यालकुलेसन कहाँदेखि स्टार्ट भयो र त्यसपछि कुन कुन फेजमा चाहिँ डेभलपमेन्ट हुँदै गएर आइपिओ साइकलमा डिभाइसहरू कस्तो थियो, त्यसपछि आएर म्यानुअल थियो कि इलेक्ट्रोनिक थियो कि अथवा कम्बिनेसन थियो, यसलाई चाहिँ हामीले अनि स्टोरेजको कन्सेप्ट कहिले आयो, यो सबै कुराहरूलाई चाहिँ we just conclude in the history of computer. And the history of computer is divided into three eras called mechanical era, electromechanical era and electronic era. अब यो हिस्ट्रीलाई चाहिँ तिनवटा एरामा क्लासिफाई गरेको छ depending on the technologies that are being used. तिनवटा एरा, मेकानिकल, इलेक्ट्रोमेकानिकल र इलेक्ट्रोनिक एरा भनेर। Let's discuss. फर्स्टमा आउँछ मेकानिकल एरा, जसमा चाहिँ मेकानिकल डिभाइसेसहरू र यसलाई चाहिँ मेकानिकल डिभाइस भन्ने बित्तिकै अटोमेटिक थिएन त्यो बेलामा, and the devices were to be operated or were to be conducted manually by the user or by the involvement of the person. Involvement चाहिँ डिभाइस अपरेसनमा ल्याउनको लागि मान्छेले म्यानुअली अपरेसन गर्नुमा ल्याउनु पर्थ्यो या अपरेट गर्नु पर्थ्यो। And the first device of the mechanical era is abacus. र अबाकसमा चाहिँ it is a mathematical calculation device, mechanical एउटा क्यालकुलेसन डिभाइस जसमा चाहिँ simply mathematical calculation was performed, and mathematical calculation was a basic mathematical calculation, and it was there is no any particular inventor of this device. It was supposed to be invented in Babylonia in 2400 BC र अबाकस त्यसपछि चाहिँ चाइना, जापानहरूमा चाहिँ अराउन्ड 500 BC तिर युज भएको या पपुलरली युज भएको मानिन्छ। It is used to perform basic arithmetic operations. यसरी हामीले अबाकसलाई हेर्न सक्छौँ। And here we can see the figure or picture of abacus. Abacus was in a rectangular frame, एउटा rectangular frame त्यसपछि यसमा चाहिँ बिमहरू, भर्टिकल बिम अनि होरिजेन्टली यो चाहिँ दुईटामा, त्यसलाई अप्पर पार्टलाई चाहिँ हामीले हेभन भनेर नामाकरण गरेको थियो त्यो बेलामा, and lower part is called earth है। र यसमा चाहिँ बिममा बिड्सहरू हुन्छ, त्यो बिड्सलाई चाहिँ तलमाथि सारेर and the calculation was done at that time from the abacus. यसलाई चाहिँ हामीले चाहिँ फर्स्ट म्यानुअल क्यालकुलेटिङ डिभाइस भनेर पनि भन्छ, कहिलेकाहीँ टेक्निकल टर्म्समा आउन सक्छ अबाकसको explanation. Next device of mechanical era is Napier's bone. चाहिँ हामीले चाहिँ the inventor was John Napier and it was invented in 1614 AD. र यसमा चाहिँ it allowed the multiplication, division, square and square roots or cube roots by moving the rods around and placing them in specially constructed boards. जसको चाहिँ हामीले यसरी फिगर हेर्न सक्छौँ। नेपियर्स बोनमा चाहिँ हाम्रो मल्टिप्लिकेसन टेबल जस्तो देखिने दुईटा चाहिँ यो बोर्डमा स्पेसल एउटा कन्स्ट्रक्सन गरेको रड्सहरूको कम्बिनेसन हुन्छ, जसमा चाहिँ भर्टिकल लाइन्सहरू यसरी स्ट्रिप एकअर्कामा चाहिँ स्ट्राइपिङ हुने गरी बनाइएको हुन्छ, जसको मेन टास्क भनेको चाहिँ मल्टिप्लिकेसन, डिभिजन अनि स्क्वायर क्युब रुट्सहरू फाइन्ड आउट गर्ने, त्यो रडहरूलाई मुभमेन्ट गरेर एकअर्कामा। And the next device was slide rule. It was invented by William Oughtred in 1622. र यो चाहिँ नेपियर्स बोन जुन इन्भेन्सन गरेको थियो जोन नेपियरले, त्यसकै आइडियामा बेस भएर and it was specially used for the multiplication, division, roots that may be square root, cube roots and further roots, and then logarithm and trigonometry. Mathematical को अलिकति एडभान्स क्यालकुलेसन तिर slide rule was used at the time. र नर्मली यो चाहिँ एडिसन सब्ट्र्याक्सन जस्तो कमन कुराहरूको लागि युज हुनको लागि युज हुँदैन थियो, and it was commonly used for the multiply, divide, root finding अनि त्यसपछि लगारिदम एन्ड ट्रिग्नोमेट्री। यो चाहिँ स्लाइड रुल, दुईटा रुल चाहिँ एकअर्कामा स्लाइड गरेर त्यसपछि यहाँनिर जुन यो कर्सर छ त्यो cursor was used as the indicator at that time. Next device used in the mechanical era was Pascaline. यो चाहिँ it was invented by Blaise Pascal in 1642. यसमा चाहिँ एडिसन र सब्ट्र्याक्सन मात्रै गर्न सकिन्थ्यो र डायल जुन छ एउटा रोटेट हुने खालको, त्यो फिगरमा हामी यसरी देख्न सक्छौँ। त्यो डायल्सहरूमा, रोटेटिङ डायल्सहरूमा चाहिँ नम्बर हामीले यसरी त्यो ठ्याक्कै जुन अहिलेको मिटर हुन्छ, म्यानुअल एनालग मिटर गाडीहरूमा अथवा खानेपानीहरूको रिडिङ अथवा बिजुलीको रिडिङ, त्यसमा चाहिँ यसरी म्यानुअल्ली हाम्रो चाहिँ नम्बरहरूलाई इनपुट दिएर युज गरिन्थ्यो प्लस एन्ड माइनसको लागि पास्कलाइन, ब्लेज पास्कलले बनाएको एउटा machine. Next one is step reckoner, चाहिँ गटफ्रिड विलियम लेबिनिजले 1672मा इन्भेन्ट गरेको एउटा डिभाइस, जसमा चाहिँ गियर्सहरू र अलिकति यो पास्कलाइनभन्दा अलिकति एडभान्स फर्मको डिभाइस थियो and where the input was done by rotating the wheels. र त्यसपछि मार्किङ गरेको जुन नम्बर छ त्यो नम्बरमा हामीलाई एक्ज्याक्ट कति नम्बर चाहिने हो त्यसको आधारमा नम्बर इनपुट गरेर it was used to perform the basic four mathematical calculations automatically. त्यो बेसिक फोर म्याथमेटिकल क्यालकुलेसन भनेको चाहिँ प्लस, माइनस, इन्टु र divide, invented by Gottfried Leibniz in 1672. Mechanical एरामा अर्को डिभाइस भनेको चाहिँ ज्याकवार्ड्स लुम। जसलाई चाहिँ हामीले चाहिँ यो कपडा जुन हुन्छ थानका कपडा, त्यसमा बुट्टा भरेर जुन काम गरिन्छ अहिले, त्यो बेलामा पन्च कार्ड्सको फर्ममा चाहिँ input was produce at the time र यसमा चाहिँ मेकानिकल एउटा लुम, त्यसमा चाहिँ इनपुट पन्च कार्ड्सको फर्ममा दिइन्थ्यो and calculation was done further, and it was invented in 1881 by J.M. Jacquard or Joseph Marie Jacquard. त्यही भएर उसैको नामबाट राखेको डिभाइस हो Jacquard's loom. And next remarkable change was done mechanical era, and the name we cannot forget is Charles Babbage, जसलाई हामी चाहिँ फादर अफ कम्प्युटर पनि भनेर भन्छौँ। अब त्यो फादर अफ कम्प्युटर किन भन्छौँ, what Charles Babbage invented and what concept was provided or used at the time भन्ने कुरालाई let's discuss about. दुईटा इन्जिन चार्ल्स ब्याबेजले क्रिएट गरेको अथवा डिजाइन गरेको, difference engine and analytical engine at the time 19th सेन्चुरीमा Charles ब्याबेजले develop गरेको दुईटा इन्जिन र त्यो दुईटा इन्जिनमा एउटा डिजाइन स्ट्रक्चर, त्यस पछाडि तिनीहरूको फङ्सनालिटी र कम्प्युटिङ हिस्ट्रीमा चाहिँ तिनीहरूले पुर्याएको इम्प्याक्टको आधारमा they are remarkable at the time and now also the same concept is used. जुन कम्प्युटरलाई हामीले चाहिँ आइपिओ साइकलमा काम गर्छ भन्छौँ, त्यो आइपिओ साइकलमा उसले त्यो बेलामा चाहिँ एनालाइटिकल इन्जिनमा दिएको कन्सेप्ट हो र त्यही कन्सेप्ट अहिले पनि युज हुन्छ जतिसुकै एडभान्समेन्ट भए तापनि। And that's why the IPO cycle concept provided by Charles Babbage is also used in the modern computers nowadays also, and that's why he is termed as father of computer. Your Charles Babbage को introduction. And now let's get into his machines. र दुईटा मेसिन जुन थियो, डिफरेन्स इन्जिन र एनालिटिकल इन्जिन, त्यसमा चाहिँ पर्पोजको आधारमा, कम्प्लेक्सिटीको आधारमा, आइओ इनपुट आउटपुटको आधारमा र अटोमेसनको आधारमा what is the comparative study or difference, let's examine. पर्पोजमा चाहिँ it was difference engine first was designed to calculate polynomial functions र analytical engine was intended to be general purpose computer, जसमा चाहिँ वाइड रेन्ज अफ क्यालकुलेसन गर्न सकिन्थ्यो। अनि कम्प्लेक्सिटीमा चाहिँ analytical engine was more complex, यो पछि बनाएको इन्जिन पनि यो डिजाइन गरेको, र एनालाइटिकल इन्जिनमा चाहिँ अब ब्रान्चिङहरू, जम्प स्ट्रक्चरहरू र memory storage was available on that engine. त्यसपछि इनपुट आउटपुटमा चाहिँ difference engine has no input output capabilities र एनालिटिकल इन्जिनमा चाहिँ use punch cards for inputs and output. त्यसपछि अटोमेसनमा चाहिँ difference engine was designed to automate the process of creating mathematical tables, while analytical engine was intended to automate a wider range of tasks. अघि पनि हामीले हेऱ्यौँ, एनालिटिकल इन्जिन चाहिँ जनरल पर्पोज कम्प्युटिङ डिभाइसको फर्ममा युज गरिन्थ्यो त्यो बेलामा र एउटा एनालिटिकल इन्जिनको डिजाइन जुन छ त्यसमा चाहिँ आइपिओ इनपुट प्रोसेसिङ आउटपुटको कन्सेप्ट युज भएको हुनाले either whether it was not completed at the time due to the lack of technology, तैपनि त्यो डिजाइनको कन्सेप्ट दिएको हुनाले चार्ल्स ब्याबेजलाई हामीले चाहिँ फादर अफ कम्प्युटर भनेर भन्छौँ। Next name we just used as the first computer programmer of the world is Lady Augusta Ada Lovelace. She is one of the follower and one of the student of Charles Babbage. अनि उसले आफैले पनि प्रोग्रामहरू बनायो, चार्ल्स ब्याबेजको इन्जिनको लागि प्रोग्रामहरू बनायो र आफै पनि एउटा प्रोग्रामिङ कन्सेप्ट दिएको हुनाले she is termed as the first programmer. In 1840 Charles ब्याबेजलाई चाहिँ बाइनरी सिस्टम युज गर्न सकिन्छ, त्यहाँबाट मेसिन लेभल ल्याङ्ग्वेजमा हामीले चाहिँ प्रोग्राम गरेर दिन सक्छौँ भन्ने किसिमले उसलाई सजेसन दिने, प्लस उसले बनाएको चार्ल्स बेबेजले बनाएको एनालिटिकल इन्जिनको लागि सर्टेन प्रोग्राम पनि राइट गरेर प्रोभाइड गर्ने फर्स्ट लेडी भएको हुनाले, सी is first person भएको हुनाले she is termed as the first programmer. र उसले चाहिँ धेरै प्रोग्रामिङ कन्सेप्टहरू इन्ट्रोड्युस गर्यो र पछि गएर एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज एडा जुन छ त्यो चाहिँ उसकै नामबाट राखेको प्रोग्रामिङ ल्याङ्ग्वेज हो, उसको अनरमा प्रोभाइड गरेको ल्याङ्ग्वेज। र अब चार्ल्स बेबेजले बनाएको इन्जिनहरूमा उसले चाहिँ प्रोग्रामिङ कन्सेप्टहरू प्रोभाइड गर्यो। त्यसपछि अहिले चार्ल्स बेबेजले जुन इन्भेन्सन गर्यो त्यसको आधारमा चाहिँ एउटा आर्टिकल पनि ट्रान्सलेसन गर्यो र आफ्नो एउटा कमेन्ट पनि प्रोभाइड गरेको हिस्ट्रीमा चाहिँ we can just discuss in this way. Next machine invented at the time was tabulating machine. It was invented by Dr. Herman Hollerith in 1890 र जसको मेन हाम्रो चाहिँ यो पर्पस भनेको युएस सेन्ससमा यसको युज भएको थियो, जनगणनामा अमेरिकाको। And it was used to help in summarizing the information and accounting. एकाउन्टिङमा र इन्फर्मेसन समराइज्ड गर्नमा यसको स्पेसल कन्ट्रिब्युसन रहेको थियो त्यो बेलामा। र इनपुट चाहिँ पन्चिङ होल्समा, रेकर्ड कार्ड्समा प्रोभाइड गरिन्थ्यो। अब जस्तो डेमोग्राफिकल इन्फर्मेसनहरू प्रोभाइड गर्नु पऱ्यो, एजको आधारमा, जेन्डरको आधारमा, अरू कुनै को आधारमा इन्फर्मेसनलाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने, र त्यसपछि त्योलाई चाहिँ सर्टिङ गरेर अनि स्ट्याटिक्स जुन छ म्याथमेटिकल क्यालकुलेसन या स्ट्याटिकल इन्फर्मेसनहरू हामीलाई प्रोभाइड गर्थ्यो टेबुलेटिङ मेसिनले। र it was use in US census. Statistical इन्फर्मेसनहरू, मान्छेको डेमोग्राफिकल इन्फर्मेसनहरू र क्याटेगोराइज गरेको कुराहरूलाई चाहिँ सर्टिङ गरेर एउटा स्ट्याटिकल रिपोर्ट प्रोभाइड गर्ने, प्रड्युस गर्ने डिभाइस वाज टेबुलेटिङ मेसिन। र मेकानिकल एरामा युज भएको अथवा इन्भेन्सन भएको डिभाइसहरू त्यो थियो। And now we have come into the electromechanical era, which is combination of both electronic components and mechanical components as well. र यसमा चाहिँ दुईटा डिभाइस छ हामीसँग, मार्क फर्स्ट र एबिसी भनेर। र इलेक्ट्रोनिक एरा चाहिँ 1840 देखि लिएर 1940, a century almost it was invented. The devices were invented at the time. Mark फर्स्टमा चाहिँ it is also known as IBM ASCC, Automatic Sequence Control Calculator भन्छ। It was designed in 1937, जसमा चाहिँ हावार्ड आइकेन एउटा हार्वर्डको ग्रेजुएट स्टुडेन्टले डिजाइन गरेको इन्जिनलाई चाहिँ मार्क फर्स्ट भनेर भन्छ। र it was invented to solve the advanced mathematical physics problems. आफ्नो रिसर्चको बेलामा आएको प्रब्लमलाई सल्भ गर्नको लागि डिजाइन गरेको मेसिन हो मार्क फर्स्ट। र यसलाई हामीले के भन्छौँ भने it is the first electromechanical computer. र त्यसपछि यसमा चाहिँ वर्ड लेन्थ 24, जसमध्येको 23वटा चाहिँ डिजिट्स, डेसिमल डिजिट र एउटा चाहिँ साइनको लागि आइदर पोजिटिभ वा नेगेटिभ भन्ने इन्डिकेट गर्नको लागि 24 टोटल वर्ड लेन्थको क्यालकुलेटरको रूपमा यसलाई चाहिँ युज गरिन्थ्यो त्यो बेलामा। Calculations are performed decimally with a fixed decimal point. यो मार्क फर्स्टको mechanism. And another device invented in electromechanical era was ABC. त्यसलाई हामीले चाहिँ एबिसी भनेको चाहिँ मान्छेको नामबाट प्रोफेसर एउटा जोन एनासफ र उसैको स्टुडेन्ट क्लिफर्ड बेरीबाट चाहिँ एनासफ र बेरी लिएर the name was kept of the device as ABC, Anasoft Berry computer. र चाहिँ 1939 देखि लिएर 1942 को बिचमा डेभलप भएको इलेक्ट्रोनिक डिजिटल कम्प्युटिङ डिभाइस हो, first electronic digital computing device. त्यसमा चाहिँ the vacuum tubes number was 3300 use. के को लागि भन्दाखेरि अर्थमेटिक र कन्ट्रोल अपरेसन क्यालकुलेसनको लागि। त्यसपछि the use of binary numbers and logic operations, memory capacitor स्टोरेजको लागि र पन्च कार्ड्स इनपुट र आउटपुटको लागि was used at that time in ABC, Anasoft Berry. As I have already told, त्यहाँ चाहिँ दुईटा मात्रै डिभाइस थियो। And now we have come into the electronic era, जसमा चाहिँ इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू बढी युज हुन थाल्यो र अटोमेटिसिटी प्लस स्टोरेज र आइओमा चाहिँ अलिकति अटोमेटिक फिचर्सहरू इनेबल भएको डिभाइसहरू वेयर इन्भेन्टेड। यसमा चाहिँ जस्तो इलेक्ट्रोनिक सिग्नलको फर्ममा अनि करेन्टको फर्ममा, चार्जको फर्ममा डाटाहरूलाई चाहिँ हामीले रिप्रेजेन्ट र प्रोसेसिङ गर्नलाई हेल्पफुल डिभाइसेसहरू इन्भेन्सन भयो इलेक्ट्रोनिक एरामा। र इलेक्ट्रोनिक कम्पोनेन्ट्सहरू जस्तो transistor, integrated circuit, large scale integration सर्किटहरू युज भयो र त्यसले गर्दाखेरि भ्याकुम ट्युब रिप्लेस हुँदै जाँदाखेरि the size of computer was reduced, the ability or the efficiency was increased, and in terms of that the reliability was faster or more at the time. र फर्स्टमा हामीसँग छ ENIAC, जसको फुल फर्म चाहिँ electronic numerical integrator and computer, र यो चाहिँ first electronic general purpose computer, र यसको completion was in the year 1946। र यसको इन्भेन्टर भनेको दुईजना जेपी एकर्ट र जेडब्लु मोस्ले भन्छ, John Presper Eckert and John W Mauchly. र यसको कन्स्ट्रक्सन हेर्ने हो भने 100 word magnetic core memory was used to provide the memory capabilities. र बाँकी चाहिँ यसले गर्ने भनेको अर्थमेटिक र ट्रान्सफर अपरेसन्सहरू एकैचोटिमा गर्न सक्थ्यो। अनि setup time of ENIAC for programming of new problem is more than that of previous devices. र त्यसपछि आएर the divider and square root unit work by repeated subtraction and addition. अब डिभाइडेडको लागि रिपिटेड सब्ट्र्याक्सन, स्क्वायर रुटको लागि रिपिटेड हामीले चाहिँ एडिसन गर्यो भने we would just perform the calculation in ENIAC. The next device is UNIVAC. यसको फुल फर्ममा अलिकति बढी हामी झुकिन्छौँ, यु को अलग एन को अलग यस्तो हुँदैन। UNIV भनेको युनिभर्सल, AC भनेको चाहिँ अटोमेटिक कम्प्युटर। र यो चाहिँ it was the first commercial computer design by the same inventors JP Eckert and JW Mauchly. र UNIVAC चाहिँ बोथ नम्बर र अल्फाबेटिक क्यारेक्टरलाई इक्वल्ली ह्यान्डल गर्न सकिन्थ्यो। र यसपछि यसले चाहिँ कम्प्लेक्स प्रब्लमहरूलाई अटोमेटिक या एक्चुअल कम्प्युटेसनल फेसिलिटीबाट it could just separate the problems. Next device is EDVAC, which stands for Electronic Discrete Variable Automatic Computer. यो चाहिँ first stored program computer designed by von Neumann in 1952. अब जोन भन न्युम्यानलाई हामी चाहिँ फादर अफ स्टोर्ड प्रोग्राम भन्छौँ र त्यो इन्क्लुड भएको first stored program computer was EDVAC. र प्रोग्रामिङ गरेको कुरालाई स्टोर गर्ने या होल्ड गर्न सक्ने डाटा र program memory program was embedded in this device. र यो चाहिँ फङ्सनली बाइनरी सिरिज कम्प्युटर हो, जसमा चाहिँ automated addition, subtraction, multiplication, division अनि अटोमेटिक चेकिङ हुन्थ्यो। र मेमोरी क्यापासिटी भनेको चाहिँ 1032 words was the memory capacity of automatic checking. अनि यसको एभरेज एडिसन टाइम भनेको 864 माइक्रो सेकेन्ड, त्यसपछि एडिसन एभरेज मल्टिप्लिकेसन टाइम भनेको चाहिँ 29 micro second, 2900 micro second was the time of addition as well as multiplication of EDVAC. Next device is EDSAC, Electronic Delay Storage Automatic Calculator. र यो चाहिँ एउटा ग्रुप अफ साइन्टिस्टले इन्भेन्सन गरेको प्रोफेसर मेरिक विल्क्सको लिडरसिपमा 1949मा क्याम्ब्रिजमा इन्भेन्सन भएको डिभाइस हो EDSAC। र यसमा चाहिँ it also use the vacuum tubes अनि एडिसनको टाइम भनेको 1500 माइक्रो सेकेन्ड, मल्टिप्लिकेसन भनेको चाहिँ 4000 माइक्रो सेकेन्ड्स। र यसमा चाहिँ first store program computer was EDSAC. र त्यसपछि स्टोर भन्ने बित्तिकै नछुटाउने या नाम आउने भनेको जोन भन न्युम्यानको। He is termed as the father of stored program, who proposed प्रोग्रामलाई चाहिँ इलेक्ट्रोनिकली स्टोर गर्न सकिन्छ, बाइनरी नम्बरको फर्मेटमा मेमोरी डिभाइसमा स्टोर गर्न सकिन्छ र इन्स्ट्रक्सनहरूलाई हामीले चाहिँ आफूले चाहे जस्तो उसमा पछितिर मोडिफाई गर्न सकिन्छ भन्ने कन्सेप्ट दिने first person was John von Neumann. That's why he is known as the father of stored program. र यो it was the electronic era. And now the next topic is processing speed को मेजरमेन्ट या डिफ्रेन्ट युनिट्सहरू के के छ भनेर। यसमा चाहिँ प्रोसेसिङ स्पिडलाई हामीले चाहिँ हर्ट्जको फर्ममा अथवा सेकेन्डको फ्र्याक्सन मिली माइक्रो न्यानो पिको यसको फर्ममा डिटरमाइन गर्न सकिन्छ। वान अपन टाइम पिरियड भनेको फ्रिक्वेन्सी हो, त्यही भएर अब यसमा चाहिँ मिली माइक्रो न्यानो पिको भनेर यसरी छ। अब सेकेन्ड वान सेकेन्डको मिली सेकेन्ड भनेको चाहिँ 10 to the power -3 second, त्यसपछि आएर -6, -9, -12 यसरी आउँछ मिली माइक्रो न्यानो पिको भनेर नाम चाहिँ। र यो सजिलो छ किनभने थ्रीको फर्ममा गइरहेको छ, थ्रीको मल्टिपलमा -3, -6, -9 भनेर यसरी। अनि हर्जमा हामीले हेर्ने हो भने अब अरू हर्जहरू यहाँनिर यो जुन हाइलाइटेड गरेको छ त्यो चाहिँ अलिकति हामीले हेर्न सक्छौँ। जस्तो किलो हर्ज भनेको 10 to the power 3 hertz, अलिकति हायर बिटमा जाने हो भने, लोवरमा जाने हो भने यहाँनिर मिली माइक्रो न्यानो पिको यहाँ छ। त्यसपछि माथितिर जाने हो, पोजिटिभतिर मल्टिपलतिर जाने हो भने चाहिँ हर्जको मल्टिपल भनेको kilo hertz, mega hertz, giga hertz, tera hertz, peta hertz यसरी जान्छ बढ्दै। र 10 to the power 3 भनेको किलो हर्ज, त्यसै गरी 10 to the power 6 हर्ज भनेको मेगा हर्ज, अनि 9 भनेको गिगा हर्ज, 10, 12 भनेको टेरा हर्ज, यसरी जान्छ। यो फ्रिक्वेन्सी र टाइमलाई हामीले चाहिँ क्यालकुलेसन गर्नु पर्यो भने प्रोसेसरको स्पिड यसरी क्यालकुलेट हुन्छ भनेर देखाएको। र यहाँबाट हामीले चाहिँ सर्टन कुनै कन्भर्जनहरू या क्लास न्युमेरिकलहरू आयो भने त्यो पनि गर्न सकिन्छ। And in the same way the storage unit also can be classified, जसलाई चाहिँ हामीले बाइनरी फर्मेटमा डाटा स्टोर हुन्छ स्टोरेज, र बाइनरी फर्मेटलाई बिट भनेको बाइनरी डिजिट, र त्यसपछि either 0 or 1 single bit छ भने त्यसलाई हामी बिट भन्छौँ। र 4 बिटको कलेक्सनलाई निबल, त्यो भनेको 8 बिटको आधा भनेको 4 बिट हो, त्यही भएर निबल भन्छ हामीले हाफ बाइट। त्यसपछि आएर 8 बिट भनेको 1 बाइट, अनि त्यसपछि सुरु हुन्छ 1024 को रिलेसन, जसमा 1024 बाइट भनेको 1 kilo byte, 1024 kilo byte भनेको मेगा बाइट, त्यसपछि आएर giga byte, terabyte, petabyte, hexabyte, zettabyte भनेर यसरी स्टार्टिङ हुन्छ यो स्टोरेजको कन्सेप्ट।